सिस्टर यो चाहिँ किन पागल। त अलिकति छिटो आएर फाइलहरू मिलाइदिएको भए। भित्रबाट त के के दिन्छ, भित्र छिर्दैछु। हेलो हेलो गुड मर्निङ, नमस्ते, सेवा सेवा। अनि हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ स्वागत छ हजुरहरूलाई। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन। म त एकदम आराम कुशलै छु होइन, आफू त आराम कुशलै छु। अनि कति कुरा त अब मैले भनि पनि सकेँ होइन। अब नयाँ साथीले हेर्दै हुनुहुन्छ भने त मैले भनेको कुराहरू कसैलाई पनि थाहा छैन होइन। अनि त्यही भएर पनि म फेरि पनि भन्न गइरहेको छु। मेरो बाबा चाहिँ एकदमै अस्ति नै रुखबाट खस्नुभएको थियो होइन। खसेर चाहिँ हाम्रो बाबालाई चाहिँ हस्पिटल अहिले पाथिभरा हस्पिटलमा चाहिँ राखिरहेछौँ होइन। त्यो पनि अहिले आइसियुमा हुनुहुन्छ बुवा चाहिँ। अनि नसाको अपरेसन गर्नु पर्यो। अनि नसाको अपरेसन गरेर चाहिँ बुवालाई आइसियुमा हालिहाल्नुपर्ने अवस्था भएको थियो। अनि त्यही भएर आइसियुमा राखिरहेछौँ होइन। अनि आज चाहिँ वार्डमा निकाल्छ कि भनेर चाहिँ निकाल्छ कि भन्ने कुरा चाहिँ छ होइन। वार्डमा अब मान्छेको अवस्था के कस्तो छ, अब राम्रो थियो भने वार्डमा निकाल्ने कुरा भइरहेको थियो होइन। त्यो भाइले भन्दै थियो, म चाहिँ गएको थिइनँ, हिजो पनि गइनँ। अनि आज चाहिँ म चाहिँ रेडी भएर हिँड्न लागेको छु होइन। अनि तपाईँहरू त अब सबैजना सन्चै हुनुहुन्छ होला होइन। अहिलेको दिन अब यस्तो भइरहेछ, धुम्म भइरहेछ होइन। सबैजनाले आफ्नो आफ्नो ख्याल गर्नु होला। अहिले एकदमै जाडो बढिरहेछ होइन, एकदमै तातो तातो न्यानो न्यानो लुगा लाउनु होला, आफ्नो ख्याल गर्नु होला सबैजनाले होइन। अनि म अब चाहिँ हस्पिटल लाग्दैछु, के कस्तो हुन्छ अब वार्डमा निकाल्छ निकाल्दैन भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने नै छु होइन। हेर्दै गर्नु होला, हाम्रो भिडियोलाई चाहिँ माया गरिदिनु होला।
कुनै बेला त ढुङ्गा खोज्दा देउतै मिल्छ भन्छ नि, त्यस्तै आज चाहिँ टक्क भाइहरू चाहिँ भद्रपुरै जानुपर्ने रहेछ, हाम्रो गाउँकै भाइहरू छ। अनि म चाहिँ बाइक जाँदैछु अहिले चाहिँ। आज गाडी चाहिँ लड्दैछु। अनि आजको दिन चाहिँ यस्तो हुस्से अघि पनि भनिसकेँ होइन, हुस्से चाहिँ एकदमै डेन्जर तरिकाले लागिरहेछ। जाडो एकदम जाडो पनि अत्याधिक बढिरहेछ होइन। यस्तै छ अहिले चाहिँ झापातिर चाहिँ। भाइहरू पनि टक्क भद्रपुर मासु लिनु जानुपर्ने रहेछ। लड्छ के हो, बाइकमा पनि केटी साथै हिँड्दैछ यहाँनिर। यो हाम्रो बोक्रा भाइले बाइकबाट पनि चोरा मार्दै हुन्छन् यो केटाकेटीहरू। के भएको होइन, कस्तो बाइकमा चढ्दा चढ्दै गर्नु हौ हौ केटीले चरा यो चरा मेमीहरू यहाँ चरा मार्ने काम यहाँ कुदाइरहेको छ। चाहिँ ऐनामा देखिराख्नु भएको छ होइन हाम्रो ड्राइभर भाइलाई चाहिँ। हामी चाहिँ ठक्क झापाचोक चाहिँ कट्यौँ होइन, कट्दैछौँ भनौँ न। झापाचोक पुगेर चाहिँ भर्खरै कट्दैछौँ, पेट्रोल पम्प अगाडि छौँ।
टक्क ओमसाई पाथिभरा हस्पिटल चाहिँ अगाडि आइपुगेँ होइन। अब चाहिँ म भित्र जाँदैछु होइन। अब चाहिँ म भित्र छिर्छु। अब भित्र चाहिँ के के कसो हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्नेछु, हेर्दै गर्नु होला है त। भाइहरू चाहिँ मलाई पुर्याएर पनि फर्किसक्यो नि त। अनि म बाटोबाट चाहिँ भित्र छिर्दैछु, मेन पेजबाट चाहिँ। अनि यहाँ हस्पिटलको वरिपरि चाहिँ यसरी गार्डन फुलहरू मजाले रोपिएको छ होइन। यो नयाँ भवनमा हुनुहुन्छ नि त। अब म चाहिँ जान्छु हस्पिटल पनि हिजो अस्ति 7-8 दिन बसेर गएको होइन। अब अहिले पनि हस्पिटल बसाइ नै भइरहेछ भनौँ न। अब चाहिँ म माथि छिर्दैछु, जाँदैछु। यहाँ चाहिँ अहिले तल्लो तला भइहाल्यो होइन। हाम्रो बुवा त दोस्रो तलामा हुनुहुन्छ नि त। अहिले चाहिँ हस्पिटलको भित्र चाहिँ खाली खाली छ। अब 10 बजी चाहिँ यस्तो भिड हुन्छ नि यहाँनिर, मान्छे कम्ती घुइँचो हुँदैन।
म चाहिँ यहाँ ठक्क बुवालाई राखेको अगाडि चाहिँ आइसकेँ होइन। अनि हामी चाहिँ यहाँ बाहिर बसिरहेछौँ। अब आज चाहिँ निकाल्नुपर्छ भन्ने कुरा चाहिँ छ होइन। साह्रो गाह्रो भयो भने फेरि यहीँभित्र आइसियुमै हाल्नुपर्छ अरे। अब के कस्तो हुन्छ होइन, जति सक्दो गाह्रो नहोस् भन्ने चाहिँ अब यो छ होइन। बुवालाई चाहिँ निकाल्नु आँटिरहेको छ होइन। अनि निकाल्नुको लागि पनि हामीले सही गर्नु पर्दो रहेछ। भाइले अघि सही गर, मैले देखाइरहेको थिएँ होइन, सही गरिरहेको थियो कागजमा। अब हामीले चाहिँ बुवालाई भित्रबाट वार्डमा, आइसियुबाट चाहिँ वार्डमा निकाल्नु पर्ने होइन, अनि डिपोजिट गर्नुपर्ने भयो। अनि यहाँ डिपोजिट गरियो। अहिले यो अलिअलि चाहिँ डिपोजिट गर्दैछौँ होइन।
के गरेको हाम्रो आमाले चाहिँ बुवाको लुगाभित्र माग्नु भएको थियो नि त, अनि रेडी लुगा चाहिँ एकदमै रेडी गरेर यहाँनिर बसिराख्नु भएको छ होइन। अब त्यो आज चाहिँ भेट्नु पाइनु पऱ्यो बुवालाई होइन। कति दिन पछाडि चाहिँ अब निकै दिन, कति दिनमा भयो आइसक्नु 5 दिन भइसक्यो बुवा चाहिँ मङ्गलबारदेखि आएको, आज भर्खर शनिबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनि, 5 दिन भएछ। मङ्गलबारदेखि आएको हाम्रो बुवालाई चाहिँ आइसियुमा होइन। आज 5 दिन भइसकिसक्यो होइन। त्यस्तै अघि हामीले बिलहरू पनि गऱ्यौँ, पेमेन्टहरू पनि गऱ्यौँ होइन। अब यो आवाज पनि आइरहेको छ अलिअलि घराङघुरुङको, हल्का डिस्टर्ब आइरहेको छ होला, र पनि अब मजाले सुनिदिनु होला होइन। अब अहिलेसम्म निकाल्नुहुन्छ बुवालाई, म बुवालाई पनि देखाइदिन्छु तपाईँहरूलाई पनि। मम्मीको हालत पनि यस्तो भइरहेको छ होइन, अब के भन्नु, दुःख अब सबैलाई नै छ भनौँ न। अनि मम्मी आज बुवालाई निकाल्दैछ, केही भन्न चाहनुहुन्छ?
के भन्नु, अब छिटो निस्कियोस्।
वेटिङमा छौँ भनौँ न। अब बुवालाई कतिखेर निकाल्छ भन्ने योमा छौँ, पर्खाइमा छौँ होइन। कतिखेर निकाल्छ र कतिखेर भेटौँ, कतिखेर हेर्न पाऊँ भन्नेमा चाहिँ हामी एकदमै बसिरहेको छौँ वेटिङमा। यता बहिनी पनि आइरहेको छ, अमन्ता, ऊ पनि बाउलाई भेट्नु आएको।
म चाहिँ बिल गर्ने काउन्टरको अगाडि पछाडि बसिरहेको छु होइन। अनि यहाँनिर अब बिल चाहिँ गरिसकेँ। अनि यो फाइल, हाम्रो फाइल छ नि त माथि, अब यो आइसियुको फाइल चाहिँ यहाँनिर वार्डमा निकाल्नुको लागि चाहिँ उयो सही गर्नुपर्छ अरे। अनि सही गर्ने मान्छे चाहिँ आउनुभएको छैन। अनि म चाहिँ एकदमै वेटिङमा छु होइन। अब बुवालाई कतिखेर निकाल्छ, अब यो फाइल लाने बित्तिकै बुवालाई निकाल्छ अरे। अनि म चाहिँ एकदमै पर्खेर बसिरहेको छु होइन। अब हुन त सरकारी काम हो होइन, अब यस्तो भएको बेलामा त अलिकति छिटो आएर फाइलहरू मिलाइदिएको भए राम्रो हुन्थ्यो होइन। फाइलमा सही मात्रै चाहिएको अरे, अब आउनु भएकै छैन क्या, यस्तो छ हस्पिटलको चालामाला पनि यस्तो छ क्या। अब फेरि त्यो 12 बजीदेखि उता गरिदियो भने चाहिँ फेरि अर्को पैसा लाग्छ अरे। अब यतिखेर आउनु भएको छैन सही गर्ने मान्छे, कतिखेर आउने हो? म चाहिँ एकदमै पर्खिरहेको छु होइन, बसिरहेको छु। पर्खिँदा पर्खिँदा बल्ल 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 आयो। अनि मिलाउँदा मिलाउँदा यत्रो टाइम लाग्यो होइन। त्यसका बाद चाहिँ के हो के हो, पैसाको त खोलै बगिरहेको छ क्या। अब आइसियुबाट वार्डमा निकाल्नलाई चाहिँ यति गरेन भने फेरि निकाल्दैन अरे। अनि ओइ आइज सुक्रे गरिसकेर म चाहिँ यहाँ ल्याउँदैछु।
त्यो मसँग भएको
अब पैसाको खोला बगे पनि होइन, मान्छे राम्रो भइदियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। अब म यहाँ आइसियुमा आइसकेँ फेरि, अब यता दिनुपर्छ अरे।
यहाँनिर बुवाको सामानहरू चाहिँ निक्लिसक्यो होइन। अब बुवा निक्लिनु बाँकी छ होइन। सामानहरू दुई प्लास्टिक छ, अनि यो त डाइपर भइहाल्यो। अनि यहाँ सामानहरू सबै निक्लिसक्यो, अब चाहिँ मान्छे निक्लिन बाँकी छ।
त कति कति अहिले पनि यहाँ यी दबाई आयो, यहाँ पनि छ। अम्मम दबाई मात्र त कति कति, यो के को पाइप हो दादा? सामानै मात्र त कति कति क्या। के भित्रबाट त के के दिन्छ दिन्छ क्या। यी दिएको दिएछ दिएको दिएछ। आमामा, यो कागजपत्र होला। बाफ्रे, म त यो देखेरै ढक हुन्छु क्या। ओ दादा आउनु, अब चाहिँ हाम्रो बुवालाई निकालिँदैछ होइन आइसियुबाट चाहिँ बाहिर। बुवा ल ल, यो चाहिँ किन लगाइदिनु भएको? ए अमन त आइज, यो झोलाहरू बोक्न, यो झोलाहरू बोक्न, झोलाहरू बोक्न। गाह्रो भयो बुवा? छैन? हाम्रो बुवालाई चाहिँ अब वार्डमा चाहिँ सार्नु आँटेको हामीले चाहिँ। के दुखिरहेछ बुवा? दुखिरहेछ? कताबाट हो खोइ? सिस्टर यो चाहिँ किन लगाइदिनु भएको? नानीले झोलाहरू। अब चाहिँ यो वार्डमा, न्युरो वार्डमा चाहिँ राख्ने। मेरो बुवालाई चाहिँ यहाँ बेडमा ल्याइसक्यौँ होइन, सारिसक्यौँ। आइसियुबाट चाहिँ वार्डमा भनौँ न, वार्डमा हुनुहुन्छ बेडमा, बेडको वार्डको बेडमा। हाम्रो बुवाको चाहिँ दुई दुई ठाउँबाट, यहाँबाट पनि दबाई लगाएको, यहाँबाट पनि दबाई लगाएको होइन, दुई दुई तिन तिन ठाउँबाट चाहिँ यसरी दबाई गरेको। खोक्नु पनि सकिराख्नु भएको छैन बुवा चाहिँ। पागल। ल साथीहरू, हामी चाहिँ अहिले फर्किँदैछौँ होइन हस्पिटलबाट। झमक्कै नै भयो। हामी चाहिँ आज बुवालाई चाहिँ एकदमै वार्डमा पनि निकालिसकेको छौँ होइन। अब साह्रो गाह्रो भयो भने फेरि भेन्टिलेटरमा राख्नुपर्छ भनेर डक्टरको सल्लाह अनुसारै हामीले निकाल्यौँ। अब चाहिँ हामी घरतिर लाग्दैछौँ। हामी टक्क कहाँ आइपुग्यौँ? झापाचोक। झापाचोक पुग्न लाग्यौँ।
रहेछ।
हामी चाहिँ अहिले घर फर्किने चारजना छौँ। यता मनिषा बहिनी, हाम्रो मनिषा बहिनी, हाम्रो सुन्ताको साथी, यसको साथी, अनि यता अमन्ता, ओए यता मम्मा यता चाहिँ। अनि अब म चाहिँ यहाँ छु होइन। चारजना चाहिँ फर्किँदैछौँ भनौँ न। अब आजसम्म चाहिँ बुवा एकदमै ठिक हुनुहुन्छ होइन, एकदमै। अब त्यस्तो अब हेरौँ अब डक्टरको सल्लाह अनुसार होइन, डक्टरले अब साह्रो गाह्रो भयो भने भेन्टिलेटरमा हालिहाल्नु भन्नुभएको छ होइन। अब त्यस्तो नहोस् होइन, जति सक्दो अब राम्रो होस्, त्यहीँ वार्डमै होस् होइन। अब त्यही हो हाम्रो इच्छा चाहना, अब हामीले प्रार्थना गरेको त्यही हो। अब हेर्दै जाउँ के के हुन्छ। म तपाईँहरूलाई देखाउँदै, मतलब अब भोलि पर्सि पनि म बनाउँदै गर्छु भिडियो। ल राख।
कति दिन भयो नि त अनि आज त आइसियुमा राखेको।
म चाहिँ टक्क ज्ञाने चोक आइपुगेँ होइन। अनि ज्ञाने चोकमा चाहिँ उत्रेँ। अनि यहाँ दिदी हुनुहुन्छ नि त, मोती दिदी, यहाँ दिदी हुनुहुन्छ। अनि यहाँ दिदीकोमा जाँदैछु। अब दिदीले चाहिँ मलाई पुऱ्याउनुहुन्छ क्या स्कुटीमा। रात पऱ्यो, के गर्नु, छोडेर आउनु मन लाग्दैन बाउलाई। ल साथीहरू, म चाहिँ त्यहाँनिर हस्पिटलबाट पनि ज्ञानचोक आएँ होइन। अनि ज्ञानचोकबाट पनि मलाई ठक्क दिदीकोमा चाहिँ टक्क मामा आउनुभयो। अनि मलाई मामाले चाहिँ घर पुर्याइदिनु भयो होइन। अनि घर आएर पनि यताउता गरेर खानासाना खाएर भाँडासाँडा मोलेर चाहिँ म चाहिँ एकदमै कोठाभित्र पसिसकेको छु होइन। अब सुत्ने टाइम भयो होइन। अनि आजको भिडियो चाहिँ अब सबै कुरा चाहिँ समेट्नु पाइनँ होइन। सबै कुरा त अब त्यो दिमागमा पनि आउँदैन होइन। सबै कुरा भिडियो गरिराख्न पनि अब मन नलाग्ने भन्दा पनि अब सबै कुराहरू त अब बुवा त्यस्तो गाह्रो अवस्थामा हुनुहुन्छ नि त, अनि सबै कुरा अब त्यो भिडियो मात्र गरी पनि राख्ने दिमागले दिँदैन होइन। अब जे जे जस्तो भए पनि मैले हल्का हल्का भिडियो गरिरहेको छु होइन। अनि तपाईँहरूले जे जस्तो भए पनि अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु हो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई।